होइन, हाम्रो आन्दोलन जारी छ, त्यो त हामी घोषणा गरिराखेका छौँ। शान्तिपूर्ण धरना कार्यक्रम भोलि पनि जारी हुन्छ। तर जहाँसम्म मलाई लाग्छ भोलि चाहिँ हाम्रो 9 जना साथीहरू रिहा हुनुहुन्छ। भोलि रिहाई नभएको खण्डमा त अस्ति बुधबारको दिन 3 दिन अगाडि हामीले अलिक नयाँ ढङ्गले कार्यक्रम अर्थात् आन्दोलनको रूप चाहिँ परिवर्तन गर्ने भनेर त्यहीबाट घोषणा पनि गरेका थियौँ। तर अब राज्यका प्रमुख अर्थात् प्रशासनका प्रमुखहरूले उहाँहरूले चाहिँ केही अब डकुमेन्टहरू चाहिँ हामीले अगाडि बढाइसकेको हुनाले तपाईँहरूको आन्दोलनलाई परिवर्तन गर्नु पर्दैन, हामी तपाईँहरूको जो साथीहरू हुनुहुन्छ 9 जनालाई हामी छिटै रिहाई गर्छौँ भन्ने खालको आश्वासन दिएको हुनाले हामी त्यो शान्तिपूर्ण धरना कार्यक्रमलाई जारी राखेका छौँ। जो प्रश्नहरू उठ्यो नि त्यो उठेको प्रश्नहरूमाथि चाहिँ छानबिन होस् र गलत गर्नेलाई चाहिँ कारवाही गरियोस् भनेर हामीले आवाज उठाएको हो। तर छानबिन पनि भएको छैन र त्यो गतिविधि भएको हो नभएको हो त्यो कुरा पनि छैन। र जो 21 गते त्यो घटना जो प्रश्नहरूमाथि त्यो के अरे प्रमाणहरू छ भने मेयर साहबले नै यहाँ ल्याउनुहोस्, म कारवाही गर्छु भन्दाखेरि उल्टै छैन। अब अलिकति डन शैलीमा जो अभिव्यक्तिहरू दिनुभयो त्यो पनि मेयर कार्यकक्षमा ती सबै कुराहरू जोडेर र अहिले जुन त्यो भ्रष्टाचारका कुराहरू होइन, लागु पदार्थ औषध खरिद बिक्रीका कुराहरूदेखि लिएर यहाँ श्रमिकहरूलाई गाली गर्नेदेखि लिएर होइन, यौन धन्दाका कुराहरू अर्थात् यौन धन्दा गरेर चाहिँ जीविकोपार्जन गर्ने कुराहरू जो प्रश्नहरू उठ्यो नि त ती सबै प्रश्नहरू चाहिँ हो होइन छानबिन गरौँ। छानबिन गरिसकेपछि अब यदि त्यो भएकै हो भने दोषीले कारवाही गर्नुपर्छ भनेर आवाज उठाउनेहरूलाई उल्टै 9 जनालाई चाहिँ पक्राउ गरियो। त्यसको विरुद्धमा पनि हामीले चाहिँ न्यायको लागि चाहिँ अहिले धरना कार्यक्रम चाहिँ निरन्तर दिँदै आएका छौँ।
आइतबार उहाँहरूलाई रिहाई गरिएन भने आन्दोलनको स्वरूप चेन्ज हुने हो।
हजुर हजुर, त्यो त परिवर्तन गर्नै पर्ने स्थिति हुन्छ। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ हामीले एउटा आश्वासन दिने, तपाईँहरूको 9 जनाको मिसिलहरू हामी के अरे अगाडि बढायौँ भनेर हुनु पनि हिजो शुक्रबार चाहिँ अब मिसिल वकिल कार्यालयमा पुगेको छ र भोलि सिडिओ कार्यालयमा जान्छ र एउटा चाहिँ हाम्रो जिल्ला अदालतमा जान्छ र त्यहाँबाट सम्मानजनक उहाँहरूलाई चाहिँ रिहाई गरिनुपर्छ भन्ने हाम्रो माग हो र रिहाई हुनु पनि पर्छ। नभएको खण्डमा त फेरि हाम्रो आन्दोलनको विकल्प हुँदैन, आन्दोलनको रूप परिवर्तन गर्नुको विकल्प रहँदैन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यो दृश्य यहाँले देखिरहनु भएको छ, यो पकुवा र सर्दु खोलाको सङ्गम स्थल, जहाँ आज सयौँ श्रमदाताहरू उर्लिनु भएको छ यतिखेर। र यो श्रमदाताहरू ट्र्याक्टरमा ढुङ्गा लोड गर्दै गरेको दृश्य यहाँले देखिरहनु भएको छ भने यहाँनिर चाहिँ ग्यामिन जाली लगाउने क्रममा उहाँहरू यसरी जुटिरहनु भएको छ। शनिबार विशेष गरेर श्रमबारको रूपमा धरानमा पछिल्लो समय स्थापित भएको छ मेयर हर्क साम्पाङको अभियानमा। र यो क्रममा आज म एउटा धरानको समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेको छु। म यहाँलाई यो कुराकानीसँग जोड्न गइरहेको छु। दर्शक महानुभाव, यतिखेर स्क्रिनमा देख्नु भएको छ, पहिचानका लागि युवा, युथ फर आइडेन्टिटी लेखेको टी सर्ट लाउनु भएको छ।
आइडेन्टिटी।
सधैँ मेरो स्क्रिनमा देखिरहनुहुन्छ। पहिचानवादी युवा नेता भन्छु म उहाँलाई, जेन्टल लाउती, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते भैरव सर, एकदम ठिक छु।
आराम हुनुहुन्छ? श्रमदानमा कस्तो रह्यो श्रमदान?
हजुर, आज श्रमदान रमाइलो भइरहेछ। हामी 7 बजेदेखि निरन्तर छौँ बिहान।
पहिचानवादी युवाहरूको ठुलो समूह छ आज।
आज पनि हामी आएका छौँ।
हजुर
अब यो अनिवार्य छैन तर भ्याउने जति सबै हामी आउने गर्छौँ।
जेन्टलजी, अब यहाँहरू भानुचोक तताइरहनु भएको छ। धरानको भानुचोक चाहिँ जनआन्दोलन जस्तै लाग्ने गरी हरेक दिन आन्दोलन प्रदर्शन भइरहेछ।
हजुर हजुर,
कहाँ पुग्यो त्यो आन्दोलन यहाँहरूको?
हिजो 16औं दिनमा हामी थियौँ, आज 17औं दिन। 17औं दिन चाहिँ हामी श्रम गरेरै यो हाम्रो कुराहरूलाई चाहिँ अर्थात् श्रमबाटै चाहिँ अब एक किसिमले राज्यलाई चाहिँ सन्देश दिने भनेर आज श्रम गर्न आएका छौँ।
हजुर,
भोलि 18औं दिनमा हामी भानुचोकमा भेला हुन्छौँ भोलि फेरि।
फेरि भनेपछि जुन पक्राउ परेका, बिना कसुर पक्राउ परेको हुने दाबी गरिरहेको छ होइन, उहाँहरूको रिहाई नहुन्जेलसम्म, 9 जना रिहाई नहुन्जेलसम्म आन्दोलन जारी रहन्छ।
हजुर, होइन, हाम्रो आन्दोलन जारी छ, त्यो त हामी घोषणा गरिराखेका छौँ। शान्तिपूर्ण धरना कार्यक्रम भोलि पनि जारी हुन्छ। तर जहाँसम्म मलाई लाग्छ भोलि चाहिँ हाम्रो 9 जना साथीहरू रिहा हुनुहुन्छ। भोलि रिहाई नभएको खण्डमा त अस्ति बुधबारको दिन 3 दिन अगाडि हामीले अलिक नयाँ ढङ्गले कार्यक्रम अर्थात् आन्दोलनको रूप चाहिँ परिवर्तन गर्ने भनेर त्यहीबाट घोषणा पनि गरेका थियौँ। तर अब राज्यका प्रमुख अर्थात् प्रशासनका प्रमुखहरूले उहाँहरूले चाहिँ केही अब डकुमेन्टहरू चाहिँ हामीले अगाडि बढाइसकेको हुनाले तपाईँहरूको आन्दोलनलाई परिवर्तन गर्नु पर्दैन, हामी तपाईँहरूको जो साथीहरू हुनुहुन्छ 9 जनालाई हामी छिटै रिहाई गर्छौँ भन्ने खालको आश्वासन दिएको हुनाले हामी त्यो शान्तिपूर्ण धरना कार्यक्रमलाई जारी राखेका छौँ।
खास यो आन्दोलन के को लागि
होइन, यो आन्दोलन त अब अन्यायको विरुद्धमा न्यायको लागि हामी लड्या हो र तपाईँहरूलाई थाहा छ, सिङ्गो धराने जनतालाई थाहा छ र सिङ्गो देश विदेशमै अहिले त चर्चित छ नि यो धरानमा जो अहिलेको गतिविधि, जो अब 19 गते असार 19 गते जो प्रश्नहरू उठ्यो नि, त्यो उठेको प्रश्नहरूमाथि चाहिँ छानबिन होस् र गलत गर्नेलाई चाहिँ कारवाही गरियोस् भनेर हामीले आवाज उठाएको हो।
घटना?
तर छानबिन पनि भएको छैन र त्यो गतिविधि भएको हो नभएको हो त्यो कुरा पनि छैन। र जो 21 गते त्यो घटना जो प्रश्नहरूमाथि त्यो के अरे प्रमाणहरू छ भने मेयर साहबले नै यहाँ ल्याउनुहोस्, म कारवाही गर्छु भन्दाखेरि उल्टै छैन अब अलिकति डन शैलीमा जो अभिव्यक्तिहरू दिनुभयो त्यो पनि मेयर कार्यकक्षमा ती सबै कुराहरू जोडेर र अहिले जुन त्यो भ्रष्टाचारका कुराहरू होइन, लागु पदार्थ औषध खरिद बिक्रीका कुराहरूदेखि लिएर यहाँ श्रमिकहरूलाई गाली गर्नेदेखि लिएर होइन, यौन धन्दाका कुराहरू अर्थात् यौन धन्दा गरेर चाहिँ जीविकोपार्जन गर्ने कुराहरू जो प्रश्नहरू उठ्यो नि त, ती सबै प्रश्नहरू चाहिँ हो होइन छानबिन गरौँ। छानबिन गरिसकेपछि अब यदि त्यो भएकै हो भने दोषीले कारवाही गर्नुपर्छ भनेर आवाज उठाउनेहरूलाई उल्टै 9 जनालाई चाहिँ पक्राउ गरियो। त्यसको विरुद्धमा पनि हामीले चाहिँ न्यायको लागि चाहिँ अहिले धरना कार्यक्रम चाहिँ निरन्तर दिँदै आएका छौँ।
जस्तै यहाँहरूको शान्तिपूर्ण आन्दोलन भनिरहनु भएको छ होइन, अब यो जुन चाहिँ अहिले जुन तरिकाले भइरहेछ यो अब आइतबार उहाँहरूलाई रिहाई गरिएन भने आन्दोलनको स्वरूप चेन्ज हुने हो?
हजुर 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 हजुर। त्यो त परिवर्तन गर्नै पर्ने स्थिति हुन्छ। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ हामीले एउटा आश्वासन दिने, तपाईँहरूको 9 जनाको मिसिलहरू हामी के अरे अगाडि बढायौँ भनेर हुनु पनि हिजो शुक्रबार चाहिँ अब मिसिल वकिल कार्यालयमा पुगेको छ र भोलि सिडिओ कार्यालयमा जान्छ र एउटा चाहिँ हाम्रो जिल्ला अदालतमा जान्छ र त्यहाँबाट सम्मानजनक उहाँहरूलाई चाहिँ रिहाई गरिनुपर्छ भन्ने हाम्रो माग हो र रिहाई हुनु पनि पर्छ। नभएको खण्डमा त फेरि हाम्रो आन्दोलनको विकल्प हुँदैन, आन्दोलनको रूप परिवर्तन गर्नुको विकल्प रहँदैन।
के हुन्छ आन्दोलन, कस्तो हुन्छ?
त्यसमा अस्ति हामीले घोषणा गरेका थियौँ 3-4 दिन अगाडि, आन्दोलनको परिवर्तनमा चाहिँ हामीले यो अब यो धरानको भानुचोकमा मात्र हामीले धरना दिएर हामीलाई चाहिँ नपत्याएको हो कि, हाम्रो कुरालाई राज्यले नसुनेको हो कि भन्ने आभास भएको हुनाले यो धर्ना कार्यक्रमलाई चाहिँ हामी 14वटै जिल्लामा लाने, त्यसमा पनि 14 प्रदेश 1 को 14वटा जिल्लामा र त्यसभित्र पनि सिडिओ कार्यालय घेराउ गर्ने भनेर हामीले चाहिँ घोषणा गरेका थियौँ।
प्रदेशको 14 जिल्लामा। हजुर,
र अर्को चाहिँ अब जिम्मेवार जो जो जिम्मेवार छन् नि, जसले चाहिँ अहिले हाम्रो यो मुद्दालाई पक्ष पोषण गरेका छ, जो हामीले मुद्दा उठाएका छौँ त्यसले सुनवाई गरेका छैन, सुनवाई नगर्नेहरूको चाहिँ पुतला दहनसम्मको कार्यक्रम पनि आएको हुनाले त्यो कार्यक्रम अगाडि बढ्छ। तर त्यो कार्यक्रम चाहिँ अगाडि नबढोस् नबढाउनुहोस् भन्ने किसिमको चाहिँ अब प्रमुख अब राज्यका एउटा प्रमुख अङ्गबाटै त्यो कुराहरू आएको हुनाले चाहिँ हामीले त्यो चाहिँ स्थगित गरेका छौँ होइन। त्यसो भएको हुनाले त्यहाँसम्म पुग्न नपरोस्, भोलि कुनै पनि हालतमा हाम्रो 9 जना साथीहरूलाई चाहिँ रिहाई गरियोस्, त्यही अनुरोध हामीले गरिरहेका छौँ प्रशासनलाई।
अब यो तपाईँहरूले जुन तरिकाले चाहिँ आन्दोलन गरिरहनु भएको छ, जुन हिजो आजभन्दा 2-3 दिन अगाडि पनि त्यो कुरा गर्दाखेरि तपाईँलाई डिएसपी साहबले नै बोलाएर एउटा एक प्रकारको छलफल पनि भएको थियो, खासमा के भएर रहेछ?
हजुर हजुर हजुर। होइन, उहाँ डेस साहबले पनि अब माथि सिडिओ साहब एससी साहबहरूले उहाँलाई अनुरोध गर्नुभएछ, अब बाँकी आन्दोलन परिवर्तन गर्नु पर्दैन, शान्तिपूर्ण नै उहाँहरू चलिरहोस्, तर उहाँहरूको मान्छेलाई हामी रिहाई गर्छौँ र डकुमेन्ट अगाडि बढ्छौँ भन्नुभयो होइन। बुधबारको दिन हामी बसेका थियौँ र बिहिबारको दिनै चाहिँ उहाँहरूले डकुमेन्ट फरवार्ड गर्नुहुन्छ र शुक्रबारसम्ममा हाम्रो मान्छे रिहाई हुन्छन् भन्ने आशा र अपेक्षामा हामी बसेका थियौँ, त्यो विश्वासका साथ हामी बसेका थियौँ। तर बिहिबार र शुक्रबार चाहिँ उहाँहरूले काम ढिलो गर्नुभयो। प्रशासनिक ढिला सुस्तीका कारणले गर्दाखेरि हाम्रो मान्छेहरू बिहिबार शुक्रबारभित्र रिहाई भएन।
यो प्रशासनले ढिला सुस्ती गरेकोमा पनि आपत्ति छ,
त्यसमा त हाम्रोले आपत्ति जनाएको छौँ, किनभने आज शनिबार उहाँलाई थाहा थियो नि त, शनिबार फेरि पनि एक दिन दुःख दिने कार्य हो कि या नियत हो कि के हो, त्यो हामीले बुझिरहेको छैनौँ।
नियत हो कि?
र हामीले त्यो कुरा भनेका पनि छौँ। तपाईँहरूले के हाम्रो साथीभाइहरूलाई के अब राखिराख्ने नियत हो त? यो नियत हो भने भन्दा भयो, तर तपाईँहरूकै आग्रह, तपाईँहरूकै कुरा सुनेर हामीले चाहिँ आन्दोलनलाई शान्तिपूर्ण रूपमै अगाडि बढाइराखेका छौँ। धरना कार्यक्रमलाई मात्र निरन्तरता दिइराखेका छौँ। परिवर्तित हाम्रो आन्दोलनलाई निरन्तरता दिएनौँ, अगाडि बढाएनौँ। तर उहाँहरूले चाहिँ फेरि बिहिबार र शुक्रबारभित्रै निकाल्नु पर्ने हाम्रो साथीहरूलाई चाहिँ फेरि अब उहाँहरूले चाहिँ ढिलो मिसिल चाहिँ वकिल कार्यालयमा पुर्याएर उहाँहरूले आज शनिबार पनि फेरि राख्ने काम भयो। तर भोलि आइतबार फेरि पनि ढिला सुस्ती गरेर त्यो खालको वातावरण नबनोस्, त्यो डकुमेन्टहरू सरकारी वकिलबाट सिडिओ कार्यालय र जिल्ला अदालतमा चाहिँ समयमै पुर्याएर समयभित्रै हाम्रो साथीहरूले चाहिँ रिहाई गरियोस् भनेर चाहिँ हामीले कुरा राखिरहेका छौँ।
यी 9 जनालाई अब आइतबार पनि समयमै रिहाई भएन भने अब तपाईँहरूको कडा आन्दोलन हुनेछ।
हजुर, होइन, त्यो त हामीले सोच्न बाध्य हुन्छौँ नि त। अब अहिलेसम्म शान्तिपूर्ण रूपमा हामीले गर्दा गर्दै पनि
पहिचानवादी युवाहरूलाई चिने जिस्का जस्तो भयो क्या।
होइन, अब यो धरानमा अहिले जुन धरना कार्यक्रम गरिरहेछौँ त्यहाँ चाहिँ अब पहिचानवादी मोर्चाले सशक्त रूपमा यो न्यायको लागि आन्दोलन गरिराखेको छ। त्यसमा स्वतन्त्र नागरिक समाजले सुरुबाट गरे हो। अब स्वतन्त्र नागरिक समाजले गरेको आन्दोलनलाई चाहिँ त्यो न्यायको लागि भएको हुनाले हामीले सपोर्ट गर्दै र सहकार्य गर्दै हामी अगाडि बढ्यौँ।
यो अर्को कुरा चाहिँ यो जिल्लाव्यापी रूपमा अरू अरू जिल्लाहरूबाट पनि ऐक्यबद्धता जनाउने कुराहरू पनि आएको थियो, जस्तो ताप्लेजुङका साथीहरू आउनु भएको थियो होइन, त्यसलाई चाहिँ पछिल्लो समय यहाँले अलिकति त्यो ग्याप राख्नुभएको हो कि के छ?
हजुर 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 हजुर, होइन, त्यो आइराखेको छ। अब धेरै संस्थाहरू पनि जोडिन खोजिराख्नु भएको छ, तर प्रशासनले अब यो अब तपाईँहरूले आन्दोलन गर्नु पर्दैन, अगाडि बढाउनु पर्दैन, तपाईँहरूको मान्छे रिहाई भइहाल्छन् भन्ने खालको आश्वासन दिएको हुनाले अब विभिन्न जिल्लाबाट पनि जोडिनु खोज्दै हुनुहुन्थ्यो। उहाँहरूलाई अहिले हामीले ब्याक सारेका छौँ र विभिन्न सङ्घ संस्थाबाट पनि प्रेस विज्ञप्तिहरू हामी जारी गर्छौँ भन्ने अभियानमा हुनुहुन्थ्यो। अब हाम्रो मान्छे रिहाई भइहाल्छन् भन्ने किन गर्नु पर्यो र भनेर हामीले उहाँहरूलाई चाहिँ ब्याक भन्दा पनि उहाँहरू तयारीमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। तर अब यो प्रशासनले अब भोलिसम्ममा उहाँहरूले निकालिहाल्छ भनेर उहाँहरू चाहिँ ब्याक हुनुभएको छ। तर नगरेको खण्डमा, रिहाई नगरेको खण्डमा चाहिँ त्यो फेरि कामहरू चाहिँ अगाडि बढ्छ, कदम अगाडि बढ्छ।
अब जेन्टलजी, एउटा जुन खालको आन्दोलन अगाडि बढिरहेको छ धरानमा अन्यायको विरुद्धमा भनेर यहाँले भनिसक्नु भएको छ, यो अन्याय चाहिँ अरू दलहरूलाई लागेन कि?
हजुर हजुर,
अब 5 दलले त समर्थनै गर्नु भएको छ उतातिर होइन,
मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई पनि लाग्नुपर्ने चाहिँ हो। र उहाँहरूले पाँच दलले चाहिँ एकपक्षीय रूपमा चाहिँ प्रेस विज्ञप्ति रिलिज गर्नुभयो, त्यो प्रति चाहिँ हाम्रो घोर आपत्ति छ र उहाँहरू अहिले बोली पनि राख्नु भएको छैन। त्यत्रो भ्रष्टाचारको कुरा चलिरहँदाखेरि म त पटक पटक आवाज उठाइराखेको छु नि, धरानका जनप्रतिनिधिहरूले एउटा नागरिकता सिफारिस गर्दा ठुलो रकम लिएर मात्र चाहिँ सिफारिस गर्छन् भन्ने खालको उहाँहरूप्रति प्रश्न उठिसकेपछि बोल्नुपर्ने हो, तर बोलिराख्नु भएको छैन। त्यत्रो खुल्लम खुल्ला होइन सादा पोसाकमा लागु पदार्थ औषधि बेचबिखन हुन्छ भनेर प्रहरी प्रशासनमाथि गम्भीर आरोप हुँदाखेरि प्रहरी प्रशासन पनि बोल्नुपर्ने हो, तर उहाँहरू बोलिराख्नु भएको छैन होइन।
प्रहरीबाटै।
यत्रो पहाडबाट पढ्न आउने विद्यार्थीहरूले चाहिँ यहाँ यौन धन्दा गरेर चाहिँ जीविकोपार्जन गर्छ भन्ने खालको गम्भीर आरोप आउँदाखेरि सिङ्गो धरानका महिलाहरूमाथि अहिले आचरणको विषयमा चाहिँ गम्भीर आरोप आइरहँदाखेरि अहिले महिला दिदीबहिनीहरू एकदम उहाँहरू चाहिँ अहिले रिसले आगो हुनुभएको छ। उहाँहरूले चाहिँ अब यो प्रति चाहिँ घोर आपत्ति जनाउनु भएको छ र त्यही कारणले उहाँहरूले चाहिँ इलाका प्रहरी कार्यालयमा धरानमा निवेदन पनि दिनुभएको छ, त्यो छानबिन होस्, उहाँहरूले दोषीमाथि कारवाही होस् भनिरहँदाखेरि प्रहरी प्रशासनले ती बोल्ने व्यक्तिहरूलाई चाहिँ संरक्षण दिएर चाहिँ राखिराखेका छन्। त्यसो भएको हुनाले यो प्रति चाहिँ अब सबै दलहरूमा बोल्नु पर्थ्यो, तर उहाँहरू पनि पक्षपातपूर्ण रूपमा चाहिँ अगाडि बढेको देखियो र प्रशासन पनि मौन भएको देखियो। त्यसले गर्दाखेरि यो भ्रष्टाचारको विरुद्धमा होइन, यो अनियमितताको विरुद्धमा र अन्यायको विरुद्धमा चाहिँ हामीले यो अहिले हामीले चाहिँ यो आन्दोलनलाई छेडिराखेका छौँ। यो आन्दोलन गर्न चाहिँ बाध्यता चाहिँ सिर्जना भयो।
तर यो यसो हेर्दा यो जुन खालको एउटा समस्या देखियो नि, 9 जना पक्राउ पर्नु अनि त्यहाँदेखि दलहरूले 5 दलले विज्ञप्ति निकाल्नु होइन, यी यस्ता घटनाले यो खालको जुन गतिविधिले हेर्दाखेरि चाहिँ कतै मेयर हर्क साम्पाङ को विरुद्धमा चाहिँ एउटा एक प्रकारको चाहिँ अभिमत जाहेर गरेर अगाडि बढ्दै गरेको हो कि भन्ने पनि छ नि, के लाग्छ तपाईँलाई?
हजुर, होइन, त्यो त खुल्लम खुल्ला देखिन्छ। अहिले त्यो तपाईँहरूले त्यो प्रेस विज्ञप्तिको आशय पनि त्यो छ होइन। त्यसले गर्दाखेरि मैले त दलका साथीहरूले त भन्दै आएकै छु, यति साह्रो एउटा स्वतन्त्र रूपमा जितेका एउटा जो मेयर हुनुहुन्छ हर्क साम्पाङ, उहाँले चाहिँ पनि धरानले बनाउँ भनेर यहाँ श्रममै हामी बसिरहेछौँ। यत्रो प्रत्येक शनिबार श्रम गरिराख्नु भएको छ। प्रत्येक शुक्रबारको दिन चाहिँ लागु पदार्थबाट चाहिँ अबको युवाहरू चाहिँ जोगाउनु पर्छ भन्ने एउटा अभियानहरू चलाइराख्नु भएको छ। अब यो धरानलाई चाहिँ विकसित गर्नको लागि श्रम गरेर केही गरौँ भन्ने अभियान चलाइराख्नु भएको छ। उहाँ जस्तो मेयरलाई चाहिँ अब अर्थात् मेयरसँग डराउनु चाहिँ पर्नुहुन्न थियो दलका साथीहरू। त्यसले गर्दाखेरि उहाँले अहिले नै सकाउने, अहिले नै के अरे मेयरबाट हटाएर चाहिँ मेयर बन्न, कार्यवाहक मेयर बन्न तयार हुने, या अब उहाँलाई चाहिँ के एउटा न्यु बनाएर चाहिँ मेयरबाट हटाएर चाहिँ अर्को उपनिर्वाचन गरेर चाहिँ अब मेयर बन्न तयार हुने, त्यो खालको केही दलका साथीहरूको चाहिँ सोच चाहिँ देखिन्छ। तर त्यो चाहिँ नगर्न मेरो चाहिँ अनुरोध छ। यदि तपाईँहरूले त्यो सोच चाहनुहुन्छ भने 84को तयारी गर्नुहोस्, 84को लागि जनता समक्ष जानुहोस्, तपाईँहरूले जनताको मन जित्ने काम गर्नुहोस् होइन। तर उहाँहरू आफै चाहिँ काम नगर्ने, तर अब गरिराखेको मेयरप्रति चाहिँ उहाँहरू मिलेर चाहिँ खन्ने, यो खनिने त्यति साह्रो चाहिँ अब उहाँले मेयरलाई चाहिँ सकाउने काममा चाहिँ उहाँहरू लाग्नुहुन्न। त्यसले चाहिँ हाम्रो धरानले बनाउँदैन र यो देश त्यो रूपमा चाहिँ बन्दैन।
भनेपछि दलहरू एकातिर मेयर एकातिर देखिएकै हो।
त्यो देखिएकै छ। त्यसले गर्दा सत्य के हो त भन्ने सवालमा जो पाँचवटा दलले उठाएको कुरा चाहिँ सत्य हो या बाँकी अहिले मेयरले चाहिँ जो गरिराखेको गतिविधि सत्य हो भन्ने सवालमा चाहिँ टुलोमा जोग्दाखेरि चाहिँ त्यो दलहरूले उठाएको आवाजभन्दा पनि हाम्रो अहिले मेयरले गरेको गतिविधिहरूलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ स्वच्छ रूपमा चाहिँ उहाँले जुन अहिले भ्रष्टाचारले अन्त्य गर्ने र यो धरानलाई चाहिँ अब नयाँ ढङ्गले चाहिँ विकसित बनाउनको लागि चाहिँ हामी श्रम गरेर अगाडि बढ्नुपर्छ भन्ने जो उहाँले सोच बनाएर अगाडि बढेको कार्य चाहिँ हामीलाई पनि राम्रो लागेको हुनाले हामीले उहाँलाई चाहिँ सपोर्ट गरेर अगाडि बढिरहेका छौँ। उहाँको कामप्रति फेरि उहाँको कार्यप्रति चाहिँ हामीले सपोर्ट गर्दै अगाडि बढिरहेका छौँ।
जस्तै अब अहिले जुन तपाईँहरूको आन्दोलनमा चाहिँ जुन यो अहिले श्रमदानको मास देख्दा ओहो यत्रो मास रहेछ, यत्रो चाहिँ मेयरलाई सपोर्ट रहेछ, तर त्यहाँ चाहिँ आउँदैनन् भन्ने खालका कुराहरू पनि हुन्छ नि। जस्तै त्यो आन्दोलनमा थोरै मान्छेको उपस्थिति, तर श्रमदान त अब यो यस्तो खालको हत्कण्डाले चाहिँ श्रमदान चाहिँ अब जिरो हुन्छ भन्ने मान्छे नै आउँदैन भन्ने थियो, तर आज पनि हेऱ्यो लगभग लगभग हजारको हाराहारीमा मान्छे हुनुहुन्छ होइन, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
हजुर, होइन, यो श्रम र आन्दोलन चाहिँ अलिक फरक हो होइन। अब श्रम भनेको स्वस्फूर्त रूपमा श्रममा हजारौँ जनाको उपस्थिति छ, तर आन्दोलन चाहिँ अब बुझ्ने जति आउने हो। जो राजनीतिक रूपमा प्रेरित हुन्छ, जसले चाहिँ अब भ्रष्टाचारको मुद्दाहरू बुझ्या हुन्छ होइन, जसले चाहिँ अनियमितता कुराहरू बुझ्या छ, उहाँहरू चाहिँ आन्दोलनमा आउने हो होइन। त्यसले गर्दाखेरि यो श्रम र आन्दोलन फेरि फरक पनि अलिक पृथक छ। जो कि अब मेयरले कति त मेयरलाई पनि आरोप छ यो आन्दोलन नै मेयरको उचालेर भएको हो भन्ने खालको आरोप पनि छ, तर होइन, त्यो आन्दोलन फरक हो, श्रम फरक हो। त्यसले गर्दाखेरि आन्दोलनमा चाहिँ कस्ता खालका आएका छन्, त्यहाँ पनि स्वस्फूर्त आएका छन् आउन चाहिँ, त्यहाँ चाहिँ अलिक मुद्दा बुझ्ने जति मात्र आएका छन्। र अर्को कारण चाहिँ त्यहाँ आउनु खोज्ने जो अहिले श्रमका धेरै साथीहरू त्यहाँ आन्दोलनमा चाहिँ जोडिनु खोज्नु भएको छ, तर कारण चाहिँ के भइदियो भन्दाखेरि जो कोही न्यायको लागि लडिरहनेहरूलाई चाहिँ पक्राउ पुर्जी गर्दै होइन, जारी गर्दै होइन, पक्रिनको लागि चाहिँ पक्राउ पुर्जी जारी गर्ने, घर घरमा गएर दुःख दिने होइन, बिना कारण चाहिँ पक्रेर हिरासतमा राख्ने काम गतिविधि गरेको हुनाले पनि धेरै साथीहरूले चाहिँ अलिक डरले पनि उहाँहरू त्यो आन्दोलनमा चाहिँ जोडिनु भएको छैन। तर जुन बेला उहाँहरूले सबै कुराहरू बुझ्नुहुन्छ त्यो बेला सबै जोडिनुहुन्छ। त्यो जोडेको बेला चाहिँ राज्यले चाहिँ फेरि सोच्नुपर्ने स्थितिहरू आउन सक्छ।
हजुर, भनेपछि जेन्टलजी अब जस्तै अर्को कुरा चाहिँ के पनि भने नि, जस्तै यो अहिलेको यो जुन खालको एउटा माहौल बनेछ धरानमा, एउटा चाहिँ धरपकड गर्ने, बोल्दैमा चाहिँ तपाईँको पक्राउ पुर्जी आउने त्यो खालको छ होइन।
हजुर,
अब जस्तै यो अहिले हामीले सुनि पनि रहेका छौँ होइन, र केही बोल्दैमा केही गर्दैमा सामान्य गर्ने बित्तिकै पक्राउ पुर्जी आउने, यो कस्तो खालको तिथि बस्न आँट्यो क्या धरानमा?
हजुर हजुर। अब यो चाहिँ कहाँबाट यो खालका गतिविधिले चाहिँ राज्य अर्थात् प्रशासनले गरिरहेछ त्यो कुरा हामीले अचम्म भइराखेका छौँ। हामी त्यत्रो सामन्ती, त्यत्रो तानाशाही होइन, त्यत्रो के अरे राणा शासनको विरुद्धमा आन्दोलन गरेर आइसकेको, अर्थात् राणा शासनलाई चाहिँ को विरुद्धमा 2007 सालमा क्रान्ति भयो, 2007 सालको क्रान्तिले राणा शासन हटायो। 30 वर्षे जनआन्दोलनले चाहिँ पञ्चायत फाल्यो होइन, 30 वर्ष पञ्चायत फाल्यो। 240 वर्ष राजतन्त्र चाहिँ 62-63को जनआन्दोलनलाई चाहिँ हामीले चाहिँ होइन हटाएर चाहिँ एउटा गणतन्त्र स्थापित गऱ्यौँ। आज प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको लागि चाहिँ हजारौँ युवाले चाहिँ बलिदान दिए, तर आज त्यही किसिमको फेरि पनि निरङ्कुश शैली पञ्चायत जस्तो चाहिँ अब बोल्दैमा चाहिँ एउटा वाक स्वतन्त्रको विरुद्धमा चाहिँ धरपकड गर्ने र अब बोल्दैमा चाहिँ जुन रूपमा चाहिँ त्यो के अरे पक्र पुर्जी दिने पक्रिने खालको चाहिँ अब सुनसरी जिल्ला प्रशासनबाट चाहिँ अथवा प्रहरी प्रशासनबाट त्यो खालको गतिविधि भएको छ।
हो,
त्यसप्रति चाहिँ हाम्रो आपत्ति छ।
हजुर
बोल्न पाइन्छ, वाक स्वतन्त्रता छ, बोल्ने अधिकार अहिलेको नेपालको संविधानले दिएको हुनाले उहाँहरूले संविधान पढ्न म अनुरोध गर्न चाहन्छु।
हजुर,
होइन भने चाहिँ उहाँहरूप्रति पनि हामी आन्दोलनबाट मात्र होइन, कानुनी रूपमा पनि उहाँहरूप्रति हामी लडाइँ लड्छौँ। फेरि
भनेपछि त्यो गर्न तयार हुनुहुन्छ तपाईँहरू।
हामी तयार छौँ त्यसमा, हामी सडकबाट पनि कानुनी रूपमा पनि हामी अबको आन्दोलनलाई अगाडि सर्छौँ।
तर एउटा कुरा कस्तो भने यो यस्तो खालको कुराहरू बाहिर आउने अब के कारण हो कस्तो हो भन्ने चाहिँ नहुने, तर्साउने काम पो भयो कि?
होइन, त्यो पनि हो कि, तर पक्राउ पुर्जीको कसको नाममा छ त्यो पनि हामीले सुनाउँदैनन्, फेरि भन्दैनन्। फेरि पक्राउ पुर्जी आएको छ, धेरैको अब 8-10 जनाको नाममा आएको छ भनिन्छ होइन। हामी जो शान्तिपूर्ण आन्दोलन गर्ने, त्यो शान्तिपूर्ण एउटा धरना कार्यक्रममा चाहिँ एउटा कोण सभामा बोल्दा पनि अब हामीमाथि पनि अब छानबिनहरू हुँदैछ भन्ने खालको चाहिँ अब दायाँ बायाँ कताबाट चाहिँ आउने होइन, त्यो खालको चाहिँ यो व्यक्तिहरूको प्रति चाहिँ हामीले विभिन्न ढङ्गले चाहिँ हामीले अध्ययन अनुसन्धान गरिराखेका छौँ है। उहाँहरूलाई चाहिँ जोगाउनुहोस् है, उहाँहरूले होसियार गर्न लाउनुहोस् है भनेर चाहिँ अरूबाट भन्न लाउने एउटा दबाब सिर्जना गर्ने हामीले पनि परिरहेछ। तर हामी किन डराउने? एउटा अन्यायको विरुद्धमा हामी लडिरहँदाखेरि, अन्यायको विरुद्धमा बोलिरहँदाखेरि हामीले त्यस्तो खालको कुराले हामी चाहिँ डराउनेवाला छैनौँ। किनभने हामीले संविधान पढेका छौँ, नेपालको ऐन कानुनहरू हामीले पढेका छौँ। त्यसले गर्दाखेरि हामीले बोल्ने अधिकार छ। अन्यायको विरुद्धमा हामी लडिरहेका छौँ, भ्रष्टाचारको विरुद्धमा हामी लडिरहेका छौँ। त्यसले गर्दाखेरि हामी डराउने पक्षमा छैनौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलनलाई निरन्तरता रूपमा हामी लान्छौँ। तर 9 जनालाई भोलि रिहाई भएको खण्डमा चाहिँ त्यो आन्दोलनलाई केही समयको लागि हामी स्थगन या फिर्ता पनि लिन्छौँ। तर जो घटना घटिया छ, जो प्रश्नहरू उठ्या छ, त्यसप्रति चाहिँ फेरि पनि हाम्रो कानुनी लडाइँ चाहिँ अगाडि बढिरहन्छ।
यो यहाँले स्थगन स्थगन भनिरहनु भएको छ, खासमा चाहिँ अब त्यस पछाडि चाहिँ के आन्दोलन गर्नुहुन्छ कि
हजुर, 9 जना साथीहरू रिहाई भइसकेपछि चाहिँ हामी फेरि छलफल गर्छौँ। छलफलबाट हामी अभिव्यक्तिको विरुद्धमा, त्यसको विरुद्धमा चाहिँ हामी कानुनी रूपमा जाने कि भन्ने छलफल पनि भइरहेछ।
जुन अभिव्यक्तिको कुरालाई गर्ने हो? ओहो,
त्यसले गर्दा कानुनी लडाइँ हामी जारी राख्छौँ।
भनेपछि अध्यक्षहरूले नागरिकतामा घुस खान्छन् भन्ने कुरा खोज्नुहुन्छ,
हो, त्यो बारेमा हामी आवाज उठाइरहन्छौँ, कानुनी रूपमा पनि जान्छौँ र जो प्रहरी प्रशासनप्रति जो आएको छ त्यसप्रति पनि हामी लड्छौँ होइन।
अनि प्रहरीको
र जो यौन धन्दाको कुराहरू आएको छ त्यो बारेमा हामी छानबिनको लागि आवाज चाहिँ हामी बुलन्द गरिराख्छौँ।
भनेपछि त्यो आन्दोलन जारी रहनेछ, तर यो स्थगन मात्रै हुन्छ।
यो स्थगन मात्र हुन्छ हो।
र जेन्टलजी, अन्तिममा आज यो श्रमदानमा जोडिनु भएको छ, हुन त धरानको श्रमदानलाई एउटा तपाईँ एउटा युथ, एउटा युवा नेतृत्व भएको हिसाबले यो श्रमदानले जुन काम भइरहेको छ नि यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, होइन, अहिले यो नेपालमा चाहिँ श्रमप्रति जो बुझाइ छ नि त्यो बुझाइ नै गलत छ। जो श्रम गर्छ त्यो श्रमलाई चाहिँ अपमान गरिन्छ क्या। श्रमलाई चाहिँ सम्मान गर्नुपर्छ। सम्मान गरियो भने देश विकास हुन्छ। जुन रूपमा चाहिँ अहिले शनिबारको दिन, प्रत्येक शनिबारको दिन अघि तपाईँले भनिहाल्नुभयो श्रमबार भनेर चाहिँ धरानमा एउटा चर्चाको विषय बनिएको छ, चर्चित रूपमा चाहिँ एउटा शब्द प्रयोग भएको छ। यो श्रमबाट नै देश बन्ने हो क्या। कहिले हामी यहाँ पाइप तान्ने काम हुन्छ, कहिले वृक्षारोपण गर्छौँ। आज हामी ढुङ्गा बोक्दैछौँ यहाँ। किन बोक्दैछौँ भन्दाखेरि हामी पुलमा बसेर कुरा गर्दैछौँ। यो पुल चाहिँ अहिले के अरे यो अहिले बर्खाको सिजन छ, अहिलेको बाढी पहिरोले चाहिँ यहाँ चाहिँ बग्न आँटेको छ। जुन कारणले चाहिँ हामी त्यो पुल बग्न नदिनको लागि हामी तारजाली लाउँदैछौँ। आज हामी तारजालीले लाउँदैछौँ, तारजालीको ढुङ्गा चाहिँ यो ढुङ्गा बोक्नु पर्यो, यो हामी श्रमबाटै गर्दैछौँ। तर आज राज्यले चाहिँ बजेट छुट्याएर यो पुल चाहिँ बनोस् या तारजाली हाल्नुपर्छ भन्ने खालको सोचेर बसेको भए त यो पुल त बगिसक्छ, त्यो कहिले आउँछ आउँछ। त्यसले गर्दाखेरि श्रमबाटै आज हामी यो पुललाई चाहिँ जोगाउने काम गरिरहेका छौँ। यस्तो कार्यहरू चाहिँ गरिराख्नुपर्छ। श्रमको महत्त्व छ, श्रमलाई सम्मान गर्नुपर्छ। सम्मान गरियो भनेर यो हाम्रो धरान बन्न सक्छ, सिङ्गो देश बन्न सक्छ। त्यसले गर्दाखेरि श्रमलाई चाहिँ सम्मान गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसले मात्र हामी यो देशको विकास गर्न सक्छौँ भन्ने कुरा हो। त्यसले गर्दाखेरि हामी पहिचानका लागि युवाहरू पनि हामी यसमा चाहिँ जोडिएका छौँ।
र अन्तिममा जेन्टलजी, अब समग्रमा कुरा गऱ्यौँ, अब आइतबार 9 जना रिहाई भएनन् भने आन्दोलन कडा रूपमा प्रदेशभरि फैलिन्छ, 14 जिल्लामै हुन्छ होइन।
हजुर, होइन, कडा रूपमा जान्छ त्यो। हजुर हजुर हजुर
र अर्को कुरा जुन चाहिँ अहिले जुन खालको गतिविधिहरू भएछ हर्क साम्पाङको विरुद्धमा भएको भन्ने तपाईँले गर्नुभयो होइन, त्योसँगै यो श्रम अभियानलाई एउटा राम्रो एउटा विकासको एउटा नमुना अभियानको रूपमा लिनुभयो होइन।
हजुर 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 हजुर।
भनेपछि अन्तिममा अब यहाँले व्यस्तताको बावजुद समय दिनुभयो, धेरै कुराहरू गर्छौँ, केही छुटेको कुरा छ तपाईँको?
छुटेको खासै नभए तापनि हामी सारा नेपाली जनताहरू चाहिँ अब अन्यायको विरुद्धमा हामी लड्नुपर्छ।
हजुर,
यो देश भ्रष्टाचारले नै बिग्रेको हो, भ्रष्टाचारको विरुद्धमा लड्नुपर्छ। कानुनको शासन छ भन्छ, तर कानुन चाहिँ बनाइन्छ तर लागू हुँदैन। त्यसले गर्दाखेरि कानुनको शासन होइन, विधिको शासनको लागि हामी लड्नु पर्दछ र यो देश विकास गर्नको लागि हामीले श्रम पनि गर्नुपर्छ, श्रममा जोडिनुपर्छ। श्रम गरेर हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो टोलहरू र हाम्रो देशलाई चाहिँ विकसित गर्नुपर्छ भन्ने सारा हाम्रो नेपाली जनता अर्थात् साथीभाइ समक्ष यो कुराहरू राख्न चाहन्छु। हस् त, धन्यवाद, धन्यवाद।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।